मेरो घर हो। अनि यो चाहिँ बिचरी हाइवे बाटो, पूर्व पश्चिम जोड्ने बाटो घर हो। हेर्नुहोस् है, यस्तो छ, गजबको घर छ यतिर यस्तो बाटो। गाइस, आमा भनेको आमै हुन्छ, जति गाली गरे पनि कराए पनि माया गर्नु छ। र आमालाई नै मैले चाहिँ किन सम्मान गर्नु खोजेको छु भने अब आमा चाहिँ समाजमा चाहिँ एउटा उदाहरणको रूपमा म लिन्छु, किन भन्दाखेरि हामीलाई धेरै दुःख, सङ्घर्ष, घटी, कमी, अभाव हुँदाहुँदै पनि उहाँले हामीलाई चाहिँ एउटा हुर्काउनु, बढाउनु, पढाउनु सम्मान गर्दैछु है त। यो आमालाई यो राम्रो छ खाता, यसरी सम्मान हुनेछ आमाको लागि। तपाईँ ताली बजाइदिनु होला। यो चाहिँ आमालाई मजा दिनुहुन्छ
मेरो छोराले खुट्टा छोएको पनि अझै हो।
होइन?
त्यसो नभन्नु।
छोरा कतिजना, छोरी कतिजना?
5 जना, एक भाइ चार बहिनी मेरो।
भनौँ भने यो त मलाई त नौलो राम्रो लाग्यो, खुसी लाग्यो।
हामीले आमालाई हामीसँगै बस्नुपर्छ। तपाईँलाई गाह्रो भयो, एक्लै हुनुहुन्छ, जो हामीले भन्न त भनिरहेछौँ, तर आमाको भन्ने चाहिँ अहिले के आइरहेको छैन। अब ठिकै छ, तिम्रो त्यहाँ बस्दै गर।
सुभाष भक्त अफिसियलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
Okay, thank you, thank you भाइ, thank you. ल हुन्छ। Guys, welcome back to my channel. अहिले म ठ्याक्कै इटहरी चोकमा छु। म चाहिँ अहिले गाउँ जाँदैछु, घर जाँदैछु, लामो समयमा घर नआएको पनि। अनि अब आमाले चाहिँ अब घर आइज, बेला बेलामा भेट्नुपर्छ भनेर कुरा गर्नुभएको थियो। अनि आज म घर जाँदैछु। विशेष गरी चाहिँ आज मैले सानो भिडियो राख्नु खोजिरहेको छु घर पुगेर, जसले गर्दा मैले चाहिँ एउटा अब वृद्ध आमै हुनुहुन्छ, उहाँलाई जो सम्मान गर्ने र उहाँलाई एउटा अब आदर गर्ने वृद्ध आमालाई भनेर सोचिरहेको छु। मैले चाहिँ यो कुरा किन राख्नु खोजिरहेको छु भने अब हरेक घर परिवारमा वृद्ध बुवा आमाहरू हुनुहुन्छ होइन। तर अब कतिपय बुवा आमाहरूलाई अथवा घरको एउटा सम्मानित आमाहरूले चाहिँ जब मर्छ, मरेपछि मात्रै सम्मान गर्ने हुन्छ। या कतिपय आमाहरूले चाहिँ उस्तै भयो भने एउटा वृद्धाश्रम लगेर राखिन्छ, अनि घरमा प्यार हुँदैन होइन, सम्मान हुँदैन र मरेपछि रोइ कराई गर्ने, सम्मान गर्ने हुन्छ। र त्यो चाहिँ नहोस् र त्यो चाहिँ म चाहिँ एउटा नयाँ काम गर्नु खोजेको, जसले गर्दाखेरि जीवित हुँदै र जिउँदै हुँदै आमालाई सम्मान गरौँ र आमालाई अलिकति एउटा जे होस्, मृत्यु हुनुभन्दा पहिला पनि आमा र बुवालाई सम्मान गरौँ न त भन्ने मेरो सोच जे होस् मेरो भएर हो र मैले गर्नु खोजेको होइन। र मरेपछि सम्मान गर्नुभन्दा जीवित हुँदै आफ्नो घर परिवारको सम्मानित आमा बुवालाई सम्मान गरौँ न त। वेटिङमा छु, हाम्रो गाडी आउन आँटेको छ। फाइनल्ली म चढ्ने बस आइपुग्यो। यो गाडी चाहिँ विराटनगरदेखि आउँदो रहेछ होइन, 1200 यातायात भन्ने छ। अब यसमा म जान्छु, लगभग एक डेढ घन्टा म आफ्नो ठाउँ पुग्छु। त्यहाँको एक आउँछु, म चढ्छु है त। निकै वेटिङ पछि म आइपुगेँ। अब म गाडी चढ्दैछु, तपाईँहरूले कुराहरू पऱ्यो हुन्छ। निकै प्याक जस्तो छ, टनाटनी पर्ने अवस्था देखिरहेको छु मैले। सरी दिदी, चप्पल। त्यति राम्रो यात्रा त हुन्न, छुट्टै यात्रा हुन्छ, तर सिट चाहिँ अलिक टाइटै आएछ। यसरी अहिले म चढेछु। अहिले म लालबजार भन्ने ठाउँमा आइपुगेँ। मैले आमाले कल गर्दै केही पनि नलिनु भन्दै हुन्थ्यो गाइज। अनि मैले अब आमाको लागि फेरि सम्झेँ होइन, अनि दुइटा मात्रै लगाइदिनु पऱ्यो, अब बुढेसकालको मम्मी हुनुहुन्छ, अहिलेसम्म जीवितै हुनुहुन्छ भनेर चाहिँ मैले किन्दा चाहिँ दर्शकबिन। अब आमा हो, अलिकति अब गाली गरे पनि कराए पनि आमालाई माया गर्नु, सबैजनाले माया गर्नुपर्छ। र आज मेरो घरमा सम्मान कार्यक्रम छ बुढी मम्मीको लागि। तपाईँ सबैले मेरो भिडियो हेरिदिनु भएको छ। आज विशेष म यो लालबजार भन्ने ठाउँमा छु र बहिनीको दोकानमा आएको छु। र विशेष गरी मम्मीलाई एक जोर मजा मैले किन्दै। मैले मम्मीले फोन गरेर बुझ्दाखेरि चिसो महिना छ, त्यस्तो केही मोटो लुगाहरू अथवा केही खाँचो छ भने भन्नु न, म ल्याइदिन्छु भन्दाखेरि चाहिँ होइन सबै कुरो छ, पर्दैन त्यस्तै हो, केही ल्याउनु, अब लुगा दिएर ल्याएर के गर्ने अब भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अनि म पनि त्यही सोच भएर त्यस्तो छ भने किन लाने भन्ने चाहिँ प्लानमा म आएको थिएँ। तर अब फेरि यसो बाटोमा सोच्दै आएँ, अब लिएकै भए त हुन्थ्यो कि क्या हो भन्ने फिल्ममा जस मनमा फिलिङ्स आयो। अनि मैले दोकानमा एकजना मजा किनेँ होइन। अब अलिकति अब जे हो नि अहिलेसम्म बुवा त हुन्न, आमा हुनुहुन्छ, अहिले घर रुङ्दैन छ, तब थाहा छ अहिले म इटहरीमा के गरिरहेको छु। मेरो घर चाहिँ यता पनि हो, अनि म बेला बेला ओहोर गर्छु। फाइनली मेरो घरमा आइपुगेको छु। यो चाहिँ मेरो घर हो। अनि यो चाहिँ विशेष गरी हाइवे बाटो, पूर्व पश्चिम जोड्ने बाटो होइन।
र लामो समयपछि म फेरि, लामो समय नभनौँ, केही महिनापछि आइपुगेको छु। यो घर एकदमै यहाँको पुरानो घर हो र सबैले मन पराएको भाइरल घर पनि हो। जतिजना हेर्नुहुन्छ सबैले अधिकांशले फोटो खिचेर लागेको कुराहरू हामीले जो सुनेका छौँ। एकदम राम्रो छ, चिटिक्क घर छ है त। यो मेरो घर हो, हेर्नुहोस् है, यस्तो छ, गजबको घर छ। यतिर यस्तो बाटो छ अनि म चाहिँ घर पस्दैछु। यहाँ आमा हुनुहुन्छ। आमा दर्शन गरेँ, दर्शन गरेँ। हाम्रो आमा हुनुहुन्छ। निकै महिनापछि आएको म। हाम्रो आमा फायर हुनुभएको छ। आज आमालाई म फकाउँदैछु होइन। म घरमा आइपुगेको छु। यसरी मेरो बुढी आमाले घर हुँदै हुनुहुन्छ, यी बाख्राहरू पाल्नु भएको छ, यसरी गर्नुभएको छ होइन। यसरी वरिपरि तोरी छरिएको छु। सबै यो मेरो जग्गा हो होइन,
त्यो माउ दुईटा माउको किन दुईटा माउ
मेरो जग्गा हो। यो जग्गा यता छ, मेरो जग्गा हो यो। लगभग यहाँ 5 कट्ठा जग्गा हो, तर बाटोले काटेपछि कम छ। यो बाख्रा यसरी पाल्नु भएको छ। यसरी दुइटा, एउटा खसी कतिले हुर्काउनु भएको छ यसरी खसी। अनि यो माउ यसरी गर्नुभएको छ। गाइस, आमा भनेको आमै हुन्छ, जति गाली गरे पनि कराए पनि माया गर्नु छ। उहाँले भन्नुभयो चिया खान्छस् भन्नुभयो, ठिकै छ खाउँ त भने। आमाले चिया पानी निकाल्नु भएको छ, हेर्नुहोस् है चिया यहाँ छ। आमा भनेको आमै हो, हामीले सबैले अब आमाको कुरा मान्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। चाहिँ चिया खान्छु म, आमाले बनाएको चिया है। अहिले चाहिँ आमा र म चिया पिउँदैछौँ। मैले चाहिँ अब मलेसिया बस्दाखेरि पनि एकपल्ट आमाको भिडियो चाहिँ अपलोड गर्नु पऱ्यो भन्ने मेरो त्यो चाहना थियो आमाको सम्मानको लागि। अहिले म राम्रो ठ्याक्कै भेट भएको छौँ। भरे जो अब केही कुराहरू हुन्छ। दर्शक पनि फाइनल्ली म जो आमाको छेउमा छु अहिले, आमालाई भेटिसकेको छु र म 3 बजीतिर म घरमा आइपुगेँ। र विशेष गरी चाहिँ मैले मेरो आमा कति वर्ष पुग्नुभयो अहिले उमेर?
70 वर्ष।
अहिले आमा 70 वर्षको उमेरमा हुनुहुन्छ र अहिले उहाँको अवस्था यहाँ त्यो 70 वर्ष पुग्यो भने अलिकति जो निरोगी हुनुहुन्छ। अनि घर परिवारमा हामी सबैजना छौँ। र मैले आमालाई चाहिँ किन अलिकति आज भिडियोमा ल्याउनु खोजेको, विशेष चाहिँ मैले आमाकोबाट त्यो समाजलाई र गाउँलाई सन्देश दिन खोजिरहेको छु। र आमालाई नै मैले चाहिँ किन सम्मान गर्नु खोजेको छु भने अब आमा चाहिँ समाजमा चाहिँ एउटा उदाहरणको रूपमा म लिन्छु। किन भन्दाखेरि आमा एकल महिला भएर पनि
60 सालमा हो न, ए
भन्नु न
5200।
52 सालको देखि 12 सालको 12 साले मान्छे त्यस्तोबाट लिएन।
52 52 अच्छा होइन, ठिक छ म मिलाउँछु कि। 52 साल भदौमा चाहिँ बुवा स्वर्ग जो हुनुभयो, त्यतिखेर म सानै थिएँ र मेरो बहिनीहरू पनि जो सानसानै हो होइन। र एकल महिला भएर पनि समाजमा एउटा उहाँले उदाहरणको रूपमा म लिन्छु। किन भन्दाखेरि हामीलाई धेरै दुःख, सङ्घर्ष, घटी कमी, अभाव हुँदाहुँदै पनि उहाँले हामीलाई चाहिँ एउटा हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। र आजको दिनसम्म आएर अब तपाईँहरू आफै सोच्नुहोस् कि 52 सालमा बुवा खस्नुभयो, अहिले अब तपाईँ आफै हिसाब गर्नुहोस् कति वर्ष भइसक्यो। अहिले मेरो बुवा लगभग 30 वर्ष भइसक्यो बुवा खसेको। र 30 वर्षको अन्तरालमा मेरो मम्मीले धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो र हामीले पढाउनु हुर्काउनु भयो। त्यस कारणले गर्दाखेरि मैले मेरो आमालाई चाहिँ एउटा यो घरको सम्माननीय आमा भनौँ या माननीय आमा भनौँ, सम्मान, यो घरको एउटा सम्मानित व्यक्ति आमा हुनुहुन्छ। र हरेक परिवारकै वृद्ध आमा बाबा चाहिँ सम्मानित हुनुपर्छ र सबै छोराछोरीले सम्मान गर्नुपर्छ भन्ने मेरो एउटा जो उद्देश्य हो। र सबैले चाहिँ आमाहरूले चाहिँ अहिले हरेक परिवारमा आमा हुन्छन्, वृद्ध हुन्छन्, तर कतिपय छोराछोरीहरू चाहिँ आमाले चाहिँ वास्ता नगरेको, प्रेम नगरेको होइन, भयो भने गाली गर्ने, कुट्ने होइन, भए खण्डमा वृद्धाश्रमसम्म लगेर राख्ने कुराहरू हामीले पाएका छौँ। तर त्यस्तो चाहिँ नहोस्, सबैले चाहिँ आमालाई प्रेम गरौँ भन्ने एउटा सन्देश हो। र आमाको यो थोरै व्याख्या गरेँ मैले। र आमालाई चाहिँ आज म एउटा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा वृद्धहरूलाई चाहिँ एउटा दोस्रोलाई एउटा सम्मान गरेको हामीले पाउँछौँ। त त्यो चाहिँ संस्थागत रूपमा हो, तर एउटा पारिवारिक रूपमै र फ्यामिलीमै पनि हामीले छोराछोरीले आमा बाबालाई सम्मान गर्नुपर्छ है भन्ने मेरो थोरै मेसेज पनि हो। र जीवितै हुँदै सम्मान गर्नुपर्छ, तर मरेपछि सम्मान होइन, तर जिउँदै हुँदै कम्तीमा एउटा खादा उडाएर सम्मान गरौँ। किन भन्दाखेरि समाजमा चाहिँ मरेपछि खादा लाउने र मरेपछि सम्मान गर्ने चलन छ, त्यस्तो नहोस्, हामीले जीवित हुँदै सम्मानको आभास दिउँ न त। जसरी मैले आमालाई आज यो खादा उडा जोस ल्याएको छु र उडाएर सम्मान गर्दैछु है त यो आमालाई।
यो राम्रो छ खाता, यसरी सम्मान हुनेछ आमाको लागि।
ल।
तपाईँ ताली बजाइदिनु होला। यसरी यो चाहिँ आमालाई गरेको सम्मान हो दर्शकवृन्द। किन भन्दाखेरि
अलि आमा छैन भयो क्या, लेख्दै हुनुहुन्छ? ए ल,
किन संस्थाले गर्ने भन्दा यो हाम्रो चाहिँ जो हामीले गर्ने चाहिँ मान हो है त।
हो, परिवारले गर्ने ठुलो कुरा हो त।
यो आमाले गर्ने सम्मान हो र हामीले हरेक परिवारले आमालाई प्रेम गर्नु भन्ने छ, जो गर्नुपर्छ। किन भन्दाखेरि भगवान्देखि दोस्रो भगवान् चाहिँ आमा र बाउ र वृद्ध नै घर परिवारको हो भन्ने मेरो मान्यता हो।
धर्मशास्त्रमा त आमालाई पहिले भगवान् मानेको छ कि, त्यसो भन्छ त।
हो शास्त्रअनुसार चाहिँ आमा नै पहिलो भगवान् र आमा नै जो पहिलो जन्मदाता पनि हो।
पहिले भगवान् हो।
किन भन्दाखेरि आमाले संसार देखाउनुहुन्छ, आमाले संसार, शिक्षा, संस्कृति सबै कुरा सिकाउने आमा नै हो होइन।
हो त,
त्यस कारणले गर्दाखेरि मैले आमालाई सम्मान गरेको छु।
आमाले पहिले भगवान् हो।
ल आमा तपाईँ बस्नुहोस्। दर्शक पनि अहिले चाहिँ मैले आफ्नो मोबाइलको फ्रेममा चाहिँ कान्छी फुपू पनि ल्याएको छु।
नमस्ते।
उहाँ कान्छी फुपू हुनुहुन्छ र मैले मेरो आमालाई चाहिँ दोसल्लाबाट सम्मान गरिसकेको छु। यो चाहिँ मेरो एउटा आमाप्रति सम्मान हो। र अहिले चाहिँ मैले फुपू र आमालाई चाहिँ अलिकति चिसो मौसम पनि भएको कारणले गर्दा चाहिँ अब मैले आमालाई चाहिँ केही कुरा ल्याइदिउँ कि भनेर पनि भन्यो, तर सबै कुरा छ नले भन्नुभएको कारणले गर्दाखेरि सम्मानस्वरूप चाहिँ मैले उहाँलाई अलिकति मोजा पनि लिएको छु र त्यो फुपूलाई पनि मोजा लिएको छु र उहाँहरूलाई म यो दिनेछु।
मजा लगाइदे।
अथवा चिसो मौसम भएको चाहिँ खुट्टाको लागि मोजा पनि ल्याइदिएको छु फुपू र आमाको लागि होइन। म पहिला आमालाई दिन्छु। आमा अलिक खुट्टा
मेरो ढल्क्यो अनुहार ढल्क्यो
म आमालाई चाहिँ ल्याइदिन्छु है दर्शकबिन। किन भन्दाखेरि यो एउटा अहोभाग्य हो, यो चाहिँ एउटा अहोभाग्य।
खुट्टा पनि टेर पो पारेको त
किन भन्दाखेरि 70 वर्ष उमेरसम्म आजको दिनसम्म मेरो आमा स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ र जीवित हुनुहुन्छ। यो मेरो जो एउटा खुसीको कुरो हो, यसको लागि म खुसी छु र म उहाँलाई चाहिँ खुट्टामा मोजा लगाइदिनेछु है त दर्शकबिन। तपाईँ हेर्नुहोस् है, मेरो आमालाई मैले गरेको सम्मान हो, आमालाई मजा दिनुपर्छ
मेरो छोराले खुट्टा छोएको पनि अझै हो।
होइन।
है त्यसो नभन्नु।
हो त भाग्यमानी
हेर्नुहोस् है,
होइन होइन, त्यो त भाउजूले गल्ती बोल्नु हुँदैछ, कसरी गरिराख्नु भएको छ?
बाँचेका होइन, बाँचेको छोरा अझै हो।
सबैजनाले एउटा वृद्ध आमाहरूलाई माया गरौँ, प्रेम गरौँ, वृद्ध आश्रम लगेर नराखौँ है।
ल भाग्यमानी भाग्यमानीको भयो।
आमै ढोक्नु पछि फेरि म फुपूलाई पनि लाइन्छु,
होइन पर्दैन मलाई त, म आफै लाउँछु नानी।
लगाइदिएन, लगाइदिए
हुन्छ हुन्छ,
फुपू भन्नु चाहिँ आफै लाउँछु भन्दै हुनुहुन्छ।
लगाइदिए लगाइदिए लगाइदिए।
सब भिडियो आउँछ नि फेरि त्यो भोलि पर्सि भिडियोमा त अलिक क्लियर गर्नु।
फुपूलाई लान्छु। ल सानो लगाइदिन्छु है। फुपू हुनुहुन्छ, फुपू पनि आमा समानै हो होइन। ल सानो ल ल्याउनु, ल फुपूलाई पनि लगाइदिन्छु।
नमस्ते। हुन्छ होला,
फुपू शर्माउँदै हुन्छ दर्शकबिन, उहाँ लाज लाग्दैछ।
होइन मन
फुपू हो, हामीले मान्नुपर्छ र हरेक घर परिवारका वृद्ध परिवार आमाहरूलाई चाहिँ सबले प्रेम गरौँ भन्ने हो।
बाबा सामानका फुपू।
किनभने हामीले जो सम्मान गर्दाखेरि सानो भइँदैन, एउटा मान्छे सामाजिक रूपमा हामीले गर्नुपर्ने हो भनेको एउटा सन्देश पनि दिइरहेको छु।
म त उठेँ है, यहाँ सटपट लागेर मर्न आँटेँ।
एकछिन बस्नु नि, एकछिन बस्नु।
हुन्छ, फुपू र आमालाई चाहिँ एउटा केही एउटा मायाको चिन्हको रूपमा केही दिँदैछु।
ल
मौसम अनुसार छ र त्यही भएर चाहिँ तपाईँहरूले कस्तो रहेछ, मैले आमाको बारेमा भनिसकेको छु।
मायाको चिनो
एकदम राम्रो लागिराखेको छ।
मलाई त झन् राम्रो मेरो छोरा
बधाईले गरेको सम्मान र आमाप्रतिको
भदैले कहाँबाट आएर गर्नुभएको हामीलाई एकदम खुसी लागेको छ।
खुसीलाई
हुर्काएँ बढाएँ, पढाउँ त अब उनीहरूको अलिअलि यसो आँखा देखाएँ, राम्रै।
एकपल्ट भनिदिनु नि त, तपाईँको छोराछोरी कतिजना हो आमा?
छोराछोरी
एकपल्ट भनिदिनु नि त समाजलाई, छोरा कतिजना छोरी कतिजना?
5जना, एक भाइ 4 बहिनी मेरा,
छोराछोरी होइन?
छोरी 4 बहिनी, छोरा एक भाइ।
अनि छोरीहरूको छोरा एक भाइ, 3 महिने
कुटुम्ब दिइसकेँ मैले, छोरीहरू एक बहिनी बाँकी।
एक बहिनी बाँकी बिहेको सबै। अनि के अरे छोरी सबै हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन?
हुर्काएँ बढाएँ, अलिअलि आँखा देखाएँ।
होइन, भावबाट एउटा उहाँले सम्मान प्रकट गरे एउटा वृद्ध आमालाई। तपाईँले समाजले के सन्देश दिन चाहनुहुन्छ?
म समाजलाई सबैजना यस्तै बुझेर जाउन्, यो धेरै राम्रो लाग्यो। यसमा चाहिँ मेरो भदैले जुन गरेर ल्याउनु भयो, गर्नुभयो आज यस्तै सबैको घर परिवारमा भएर जाओस्, हाम्रो पनि घर परिवारमा यस्तै होइराखोस्, गर्नु सिकोस्। अब आफूले गर्नु जानेको थिएन होइन, यो हेरेर पनि सिकोस् भन्न चाहन्छु।
जुन अवसर मैले के भन्नुभयो जुटाएँ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागेको छ नानी।
हजुर,
यो त अब हामी त साँच्चै भनौँ भने यो त मलाई त नौलो राम्रो लाग्यो, खुसी लाग्यो। यस्तो कसैले गरेको पनि थिएन, हेर्न त हेरिन्थ्यो अरूको कहाँ कहाँको, तर आफ्नै घर परिवारमा आउँदा धेरै मलाई खुसी लाग्यो नानी।
खुसी लागेको
मेरो भदैले धेरै अब गरिदिनु भयो, हामीलाई धेरै खुसी छ।
लागेको छ, खुसी लागेको छ।
छ।
सबैले हाम्रो परिवारमा यसरी नै जानेर बुझेर जाओस् भन्ने मलाई चाहिँ।
उहाँको हामीप्रतिको ठुलो then छ, सङ्घर्ष छ र उहाँको मेहनत छ होइन। तपाईँहरूले यो जान्नुहुन्छ कि उहाँ एकल महिलाले जुन प्रकारको हामीले एउटा माया प्रेम खाइ नखाई घटी कमी अभावमा पनि उहाँले हामीलाई कुरेर होइन, हामीलाई माया गरेर होइन, हामीसँगै रहेर दुःख सुखमा रहेर उहाँले जुन प्रकारले हामीले हुर्काउनु भयो, बढाउनु भयो, अब अहिले यो अवस्था हुनुहुन्छ र जुन जवानी अवस्थामै उहाँ जो मेरो बुवा खस्नुभएको, तर पनि उहाँले जुन प्रकारको मेहनत साथ हामीले यहाँसम्म ल्याउनु भयो, त्यसको सम्मान मैले गर्न चाहेँ र एउटा सामाजिक रूपमा पनि मैले एउटा समाजलाई सन्देश दिन चाहेँ। यसको रूपमा तपाईँलाई कस्तो लाग्छ? तपाईँले एउटा आफ्नो भावना लाइक कमेन्ट सेयर गर्नुभएको, जसले गर्दा हर समाजले यो कुरा सिकुन् र प्रेम दर्शाउन् भन्ने हो। किन भन्दाखेरि वृद्धहरूको लागि वृद्धाश्रम होइन, वृद्धको लागि चाहिँ घरकै कोठा र कुना र घरकै रुम हुनुपर्छ भन्ने सन्देश हो है। र आजको यो छोटो भिडियो क्लिपको लागि तपाईँलाई राखेको छु, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुभएको धन्यवाद छ आजको सेवाको लागि।
धन्यवाद। यो मेरो वृद्धाश्रम।
मेरो मम्मी भन्छ यही मेरो वृद्धाश्रम भन्ने हुन्छ, हेर्नुहोस् है।
ए।
हुन्छ, thank you, धन्यवाद। तपाईँलाई मैले अन्त्यमा एउटा जानकारी गराउन चाहेँ, त्यो चाहिँ के भने तपाईँले जब भिडियो जो हेर्नुहुन्छ, हेरेपछि अन्तिममा तपाईँले एउटा जिज्ञासा हुनसक्छ, अब आमा मात्रै एक्लै हुनुहुँदो रहेछ र किन एक्लै छोडेको बुढी आमाले भन्ने त्यो हुनसक्छ होइन। बेसी अहिले हामी खास दुईपट्टि बस्छौँ, म इटरीमा बसेको छु र आमा चाहिँ उहाँ उदयपुरमा पनि हुनुहुन्छ, लगभग 2 घन्टाको दुरीमा, खासै खासै टाढो होइन। एक्लै भए पनि विशेष गरी चाहिँ हामीले भेट्ने र फोन कल कुराकानी गर्ने हामीले गरेर नै जोस गरेर आउँछौँ र हामीले हाम्रो आमाले प्रेम नै गरेर आउँछौँ। हामीले अब कुनै पनि अवस्थामा जाने भेट्ने र कुनै पनि घटी कमी अभावहरूलाई जोस पुरा गर्ने हामीले जोस गरिरहेछौँ। र अरू कुरो के छ भने हामीले आमालाई हामीसँगै बस्नुपर्छ, तपाईँलाई गाह्रो भयो, एक्लै हुनुहुन्छ जोस हामीले भन्न त भनिरहेछौँ, तर आमाको भनाइ चाहिँ अहिले के आइरहेको छैन, अब ठिकै छ तिम्रो त्यहाँ बस्दै गर, पछि पछि त तिमीहरू छँदैछौ, अहिले म यहाँ घर पनि रुङ्छु, घर छ यत्रो जग्गा पाएको छ, म अहिले बस्दै गर्छु, अब पछि चाहिँ अब हेर तिमीहरूले भनेर जो उहाँले भन्नुहुन्छ। अनि त्यही भएर पनि अब अहिले आमा त्यहाँ एक्लै हुनुहुन्छ, अब आमाको इच्छा पनि त्यहाँ एक्लै नै बस्ने, अब हात पाउ छ, निरोगी छु, अहिलेसम्म ठिकै छ, गरी खाइरहेको छु भन्नुहुन्छ। विशेष गरी अब आमाले त्यहाँ ठिकै छ, अब राम्रोसँगले बस्नुहुन्छ, बाटो छेउ घर हो होइन। अनि अब हामीले पटक पटक चाहिँ भनि नै रहेछौँ, हामीसँगै बस्नुपर्छ, तपाईँले खाना पकाउनु गाह्रो भयो हुन्छ एक्लै, अलिक कतिपय कुराहरू समस्या हुन्छ भन्दाखेरि अहिले अलिक मम्मी मान्नु भएको छैन, अहिले म ठिकै छ, राम्रो छ मलाई, अब यताउति गरिरहेको छु भन्ने उहाँको एउटा भनाइ छ होइन। त्यो भएर अहिले आमा एक्लो हुनुहुन्छ। विशेष गरी चाहिँ पछि हामीले आमालाई ल्याउने नै अनि एकै ठाउँ बस्ने नै हो। तत्काल चाहिँ आमा त्यहाँ हुन्छ, त्यही पनि बेला बेलामा भेट्ने कुरा गरेर जस कुराकानी छ हाम्रो। तपाईँले हेरिसक्नुभयो मेरो भिडियो होइन। त्यसै मैले एउटा सानो आमालाई सम्मान आदर गरेको कुरा छ, मैले उहाँलाई खुट्टा पनि धोएको छु होइन। त्यो चाहिँ मैले एकदमै गर्न उहाँलाई चाहेँ, किन भन्दाखेरि हामी 5जना छोराछोरीले उहाँले ठुलो योगदान दिनुभएको छ। हामी सबै पाहाडमै जन्मेको र मेरो मम्मी मेरो बुवा 40 वर्षको उमेरमा खस्नुभएको होइन, लगभग 52 सालमा खस्नुभएको। त्यतिखेर हामी एकदम सानो सानो थियौँ, एकदम हामी चाहिँ बच्चा बच्चै थियौँ। हामी 5जना जो अब छोराछोरीलाई रुँगेर बसेर होइन हामीले पढाउनु भयो, हुर्काउनु भयो, एकदमै एकल महिला भए पनि ठुलो सङ्घर्ष गर्नुभएको छ। अनि हामीलाई सबै कुरामै उहाँले त्याग्नु भएन क्या, त्याग्नु भएन। र आजको दिनसम्म पनि उहाँले हामीलाई माया गर्नुहुन्छ, र सकेसम्म उहाँलाई हामीले एउटा कसरी होइन उहाँ आजको दिनसम्म जीवित हुनुहुन्छ, हामीले पालन पोषण गर्नुभयो, हुर्काउनु बढाउनु भयो, दुःख सुख हरेक समस्याहरूमा चाहिँ उहाँ सामना गर्नको लागि हामीलाई उहाँले एउटा प्रेरित पनि गर्नुभयो होइन। त्यसको निम्ति कसरी मैले उहाँलाई चाहिँ एउटा जो भित्र भावनाबाट कसरी सम्मान गर्न सक्छु भन्ने मेरो थोरै एउटा भित्र जोस मनमा आयो। अनि त्यो भएर उहाँलाई एउटा होइन एउटा सानो आदर गरेको। किन भन्दाखेरि हामीले मरेपछि दिएको सम्मान उहाँले देख्नुहुन्न र चिहानमा पुगेपछि सम्मान उहाँले देख्नुहुन्न। त्यही भएर हामीले जब जीवित छँदै आफ्ना जो आमाबाबालाई सम्मान दिउँ भन्ने थोरै एउटा सन्देश पनि हो कि। अनि हरेक आमा बाउलाई सबैले सम्मान गर्नुपर्छ भन्ने मेसेज पनि हो। किन भन्दाखेरि संसार देखाउने, सिकाउने, हुर्काउने, बढाउने होइन उहाँहरू नै हो। त्यो भएर उहाँलाई मैले थोरै दिएको सम्मान हो र विशेष गरी थोरै एउटा तपाईँलाई इन्फर्म दिएको हुन्छ। धन्यवाद छ। यो छोटो भिडियो क्लिप छ तपाईँहरूको लागि, एउटा जानकारीको लागि। Thank you.